होइन नि, त्यस्तो के नगर्नु। अब चाहिँ खोज्यो भने थानै हालिदिने हो नि। के को डर हो, दाइहरू चिनिहालेको चाहिँ कल गर्ने साथ सबै आइहाल्छ गुडुडुङ। त्यस्तो त अनि एक छाक पनि हुँदैन नि मेरो लागि त। हे पुलिसले बोक्छ गन, म हो चुप्पी डन। अब विदेश मात्रै खानु बाँकी छ, देश मात्रै खाइयो होइन, विदेश पनि खानु बाँकी छ क्या। बिहे त अब एउटा कला नसिकेर अब मेरी बासामा हिट भएपछि मात्रै बिहे गर्ने हो कि। हजुर, मान्छे कुट्ने डनै बनिनुपर्छ नि। गल्ती मेरो छैन आज ढिलो हुनुमा।
नमस्कार दर्शकहरू, स्मार्ट नेपालमा स्वागत गर्न चाहन्छु। म भास्कर। आज पनि हाम्रो कार्यक्रम विशेष छ। आज हाम्रो कार्यक्रम विशेष बनाउनका लागि हुनुहुन्छ एकदमै डन, पूर्वका डन हुनुहुन्छ, मेरी बच्चाका डन, चक्कु डन। पहिला यज्ञबहादुर कटुवाल भनेर चिनिनुहुन्थ्यो, त्यस पछाडि पूर्वका इकु भनेर चिनिनुभयो र हालै मात्र उहाँले मेरी बादशाहमा चक्कु डनको भूमिका निर्वाह गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
हजुर नमस्ते।
कस्तो लाग्छ तपाईँलाई पहिला यज्ञबहादुर, त्यस पछाडि पूर्वका इकु, अहिले डन भनेर चिनिनु पाउँदा?
हजुर मलाई खुसी लागिरहेछ।
अनि अब पहिला तपाईँलाई हेप्ने मान्छेहरूलाई चाहिँ छानै छानै कट्टा हानिदिने अरे नि त तपाईँले, होइन?
होइन नि, त्यस्तो के नगर्नु। अब चाहिँ खोज्यो भने थानै हालिदिने हो नि। के
अब डन भइसकेपछि न्यु खोज्यो भने सिधै हानिदिने हो, डर छैन
त्यो त त्यही हो नि। अब के को डर हो, दाइहरू चिनिहालेको चाहिँ कल गर्ने साथ सबै आइहाल्छ गुडुडुङ। त्यस्तो त अनि एक छाक पनि हुँदैन नि मेरो लागि त।
अब खतरै डन भनेपछि त्यत्रो खतरा भइसक्नुभयो।
हजुर
ल एउटा अब मेरी बादशाहमा गर्नुभएको एउटा डनको रोल देखायो नि त हाम्रो दर्शकहरूलाई,
हजुर म
हातले सहितै त ल।
देखाउन चाहन्छु। हे यो पुलिसले बोक्छ गन, म हो चुप्पी डन।
फेरि एकचोटि भनिदिनु त।
हे यो बोक्छ पुलिसले गन,
फेरि फेरि भएन भएन, फेरि भन्नु।
हे पुलिसले बोक्छ गन, म हो चुप्पी डन।
चुप्पी डनको भूमिका तपाईँले मेरी बादशाहमा खेल्नुभयो है, के के त्यहाँ के के चाहिँ कस्तो कस्तो संवाद गर्नुभयो, कस्तो खालको भूमिका थियो तपाईँको? निकै मान्छे कुट्ने नै थियो कि
हजुर त्यस्तो चाहिँ थिएन होला हौ, अलिकति जिब्रोले निधार देखाएर चाहिँ मान्छेहरू डरले भाग्थ्यो, त्यही छ कमी।
कस्तो थियो, के गर्ने थियो? अनि काठमाडौँ पहिलोचोटि कि दोस्रोचोटि कतिचोटि गइसक्नुभयो?
दोस्रोचोटि।
दोस्रोचोटि। पहिला कहिले जानुभएको थियो?
पहिले भनेको त्यस्तै 18 वर्षको हुँदाखेरि गइएको थियो, अहिले भनेको चाहिँ 27 वर्ष पुगेपछि गइयो।
अनि अहिले जाँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
र अहिले जाँदा चाहिँ रमाइलो लाग्यो। पहिले जाँदा चाहिँ अलिकति के भन्ने त्यो भन्ने भने त्यो फोहोर मैलाहरू जस्तो थियो, सबै गनाउँथ्यो। मास्क नलगाइकन गयो भने त्यसलाई चाहिँ फेरि विवाहले भेटिहाल्थ्यो।
अनि अहिले कतिवटा इन्टरभ्यू दिनुभयो काठमाडौँमा?
ए इन्टरभ्यू भनेको त गनेर साध्यै छैन।
त्यत्रो दिनुभयो, एकदम भाइरल हुनुभयो त तपाईँ त,
हजुर हजुर सबैतिर मात्रै युट्युबमै मात्रै छ, सबैले युट्युबमै मात्रै छ सबै।
देश खाइसक्नुभयो तपाईँले।
हजुर अब विदेश मात्रै खानु बाँकी छ, देश मात्रै खाइयो होइन, विदेश पनि खानु बाँकी छ क्या।
अब विदेश चाहिँ कहिलेसम्म के छ त्यसबारे पनि केही सोच्नु भएको छ कि?
हजुर सोचिरहेको छु मैले, मेरी बासे खेलेर हिटमा हुँ, अनि फेरि अब विदेशको मान्छेले बोलाउँछ अनि जानुपर्छ, फेरि त्यहाँ पनि त्यहाँबाट हिट हुनुपर्ने छ। मैले त्यो चाहिँ चाहन्छु।
मेरी बादशाहमा कतिवटा चाहिँ भाग खेल्नुभयो तपाईँले अहिले?
अहिले त्यस्तै भनेपछि 3-4वटा भाग।
अब फेरि कहिले जानुहुन्छ काठमाडौँ?
अब दसैँ तिहार पछि
अब उतै गएर बस्ने कि आउने फेरि झापा?
अब फेरि आउनुपर्छ नि। अब उतै बसेर मात्रै साथी हुँदैन, उता बस्यो भने त भिखारी भएर बसिन्छ, के गर्नु अनि।
अनि तपाईँलाई मेरी बादशाह खेल्न लाने वातावरण चाहिँ कसरी को कोले सहयोग गर्नुभयो?
मलाई चाहिँ अरूले गर्नुभएको छैन, किशोर दाईले मात्रै गर्नुभएको छ होइन। त्यसमा चाहिँ म किशोर दाईलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
अनि कस्तो लाग्छ अहिले अब संसारमा चाहिँ तपाईँलाई हेरिरहेछन्, युट्युबमा भाइरल हुनुभएको छ है, कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अलिकति राम्रै लागिरहेछ।
काठमाडौँमा मिडियाहरूले के कस्तो साथ दिए तपाईँलाई, के के भने?
अब सबै अब के के जति देखाउनु लगाए, जिब्रोले निधार छुने यताउति गर्नु लगाए, सबै त्यही हो।
तपाईँ अब पहिला यज्ञबहादुर कटुवाल हुनुहुन्थ्यो गाउँमा है, अनि त्यस पछाडि पूर्वका इकु भनेर यहीँ हाम्रा किशोरजी अनि अरू विभिन्न एक दुईवटा मिडियाले तपाईँलाई स्थापित गराउनु भयो।
हजुर
अहिले चुप्पी डन, चक्कु डन भनेर चिनिनु पाउँदा कुन चाहिँ नाम चाहिँ तपाईँलाई अलिकति राम्रो लाग्छ?
मलाई चाहिँ भनेको यो भनेको चुप्पी डन भनेको चाहिँ राम्रो लाग्छ मलाई।
हो
मलाई त्यही भनेको थियो, ऊ दाइले चाहिँ चक्कु डन राखिदिएको छ क्या अहिले चाहिँ।
हो।
हजुर मेरो नाम मलाई चाहिँ भनेको अब होइन, अब त्यो बल्छी धुर्पेले चाहिँ भनेको चुप्पी डन भनेको छ होइन, अब दाइले चाहिँ भनेको छ चक्कु डन भनेको छ क्या अहिले चाहिँ।
तपाईँले पनि त्यही भन्नुभयो, मलाई चाहिँ खुसी लाग्यो।
अनि हाम्रो बल्छी ध्रुवे दाईसँग पनि भेट्नुभयो, अन्तर्वार्ता पनि गर्नुभयो, कस्तो लाग्यो?
रमाइलो लाग्यो, मलाई खुसी लाग्यो।
बल्छी ध्रुवेसँग चाहिँ खेल्नु पाउनुभयो कि भएन तपाईँले?
बल्छी ध्रुवे दाइले चाहिँ बनाएको थियो अहिलेको मेरी बास चाहिँ, म चाहिँ खेलिरहेको छु।
ल अब तपाईँको कला अब फेरि एकचोटि देखाइदिनुहोस् न त हाम्रो दर्शक श्रोता दर्शकहरूलाई।
हजुर, म देखाउन चाहन्छु।
ल एकचोटि यो क्याप खोल्नु। मान्छे पुरा तर्से होला है काठमाडौँमा।
हजुर।
राम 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 राम।
एकदम भनिदिन्छ हामी, राम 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 भनिदिन्छ हौ।
चिउँडोले नाक छुने है। अब
हस् त,
परबाट सुन्नेले त बुलेट आयो भने गड्डा भएको छ होला त।
सबै तर्सेर भएको छ नि हौ।
अनि भाइरल भएपछि गर्लफ्रेन्ड बनाउने गर्लफ्रेन्ड बनाउने भन्नुहुन्थ्यो, काठमाडौँमा कतिवटा गर्लफ्रेन्ड बनाउनु भयो?
मैले त अहिलेसम्म बनाएको पनि छैन होइन, र म बनाउनु पनि चाहदिनँ।
किन अनि बिहे नगर्ने?
बिहे त अब एउटा कला नसिकेर अब मेरी बासामा हिट भएपछि मात्रै बिहे गर्ने हो कि।
अनि बिहे चाहिँ कतिवटा गर्ने अनि?
एउटा गर्ने नि धेरै गर भने त अनि कहाँ अनि कता राख्नु, अब कोठा पनि एउटै छ होइन, एउटामा पुगिहाल्छ नि।
हो। अनि बुवा घरमा हुनुहुन्छ, बुवाले कस्तो के भन्नुभयो यसरी मेरी बादशाहमा खेल्नु पाउँदा?
हजुर। रमाइलो लाग्यो अरे, खुसी लाग्नु भएको छ अरे, खुसी हुनु भएको छ अरे। र अलिकति बाउ पनि अलिकति बिमारी छन् र भनेर छिटो छिटो दाइलाई जाउँ भनेको, दाइ पनि मान्दैनन् होइन। र साथीलाई पर्खिनुपर्छ, एकछिन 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 भन्नुहुन्छ होइन। र म चाहिँ त्यो अलिकति पर्खेर बसिरहेको।
अब अरूतिर पनि खेल्ने कुरो हुँदैछ कि मेरी बादशाहीमा मात्रै छ अहिले कुरा?
मेरी बासाको मात्रै छ अहिले कुरा चाहिँ। अनि त्यहाँपछि भद्रगोलमा खेलाउने भने चाहिँ उयो भएको छ, अफर आएको छ।
अनि तपाईँहरूले आर्थिक रूपमा अलिकति अब्बल हुनुहुन्न, काठमाडौँमा के कस्तो अलिकति आर्थिक सङ्कलनहरू पनि भयो कि पैसाहरू कसैले दिए कि के कस्तो छ?
हजुर, दिइराख्नु भएको छ। र मेरी बासामा खेल्दाखेरि मलाई 500 रुपियाँ दिनुभयो र अनि त्यहाँनिर इन्टरभ्यू दिँदाखेरि पनि 500 रुपियाँ दिनुभयो। र म त दाइलाई चाहिँ धेरै धेरै खुसी राख्न चाहन्छु।
जे होस् आर्थिक सङ्कलनको कार्य भइरहेको छ होइन?
हजुर।
अब भविष्यमा चाहिँ के बन्ने रहर छ तपाईँको? डन बन्ने कि कलाकार बन्ने हो त नि?
म चाहिँ डनै बनिन चाहन्छु।
डन भनेको त मान्छे कुट्ने डन कि?
हजुर, मान्छे कुट्ने डनै बनिनुपर्छ नि।
मान्छे कुट्ने डनै
हजुर, हेप्ने मान्छेलाई त नि कहाँ छोड्ने हो त नि, त्यसलाई त छोड्नै हुँदैन नि। त्यसलाई त नि अब बिस्तारै बिस्तारै गएपछि भाइरल भएपछि त अनि त्यसले त छुनु सक्दैन नि त नि, हो नि।
हो र। अनि अब अहिले फेरि जाँदै हुनुहुन्छ दसैँ पछाडि मेरी बादशाहीमा खेल्न है, कति समयको लागि केही एग्रिमेन्ट भएको छ कि?
हजुर, 5वटा रोल छ अरे, त्यो 5वटा रोलमा खेलिसकेपछि चाहिँ घर पठाइदिने अरे बल्छी ध्रुवे दाइले।
त्यस पछाडि चाहिँ अनि के फेरि बोलाउने अथवा नबोलाउने के?
अब त्यो चाहिँ अब दाइहरूकै कुरोमा छ होइन। अब दाइहरूले बोलाउनु भयो भने फेरि जाने हो, बोलाउनु भएन भने अब घरतिरै गएर बस्ने हो नि।
काठमाडौँमा गएर चाहिँ तपाईँले यो कलाकारिता क्षेत्रमा अरू के के सिक्नुभयो? आफ्नै मात्रै कला देखाउनु भयो कि अरू पनि केही सिक्नुभयो?
यो आफ्नै मात्रै कला।
एउटा गीत गाइदिनु न तपाईँ,
हजुर, मलाई त यो गल्ती मेरो छैन भन्ने मात्रै आउँछ।
गाउनु त ल।
गल्ती मेरो छैन आज ढिलो हुनमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर। आऊ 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 न पिए तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन, भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राखन, अङ्गालोमा अब बाँधन। हस्त।
अनि तपाईँलाई गायक बन्नु चाहिँ मन पर्दैन त?
गायक बनिनु पनि मनपर्छ। अब गायक भनेको अब कसरी बनिनुपर्छ भने एउटै गानाले मात्रै गायक बनिनु मूल्य लाग्दैन र 4-5वटा गाना चाहिँ अलिकति कनेक्ट गर्नु पाए चाहिँ अब गायक बनिनु चाहिँ मलाई अलिकति खुसी लागिरहेको छ।
काठमाडौँमा अरू को को कलाकारलाई भेट्नुभयो तपाईँले?
हजुर, मैले त अब बल्छी ध्रुवेलाई भेटियो, काजी साहेबलाई भेटियो, अनि अरूको त नामै अब अलिकति आउँदैन।
अनि हाम्रो झक्कर थापालाई पनि भेट्नुभयो नि त होइन?
झकर थापालाई पनि भेटेको थियो होइन। अब झकर थापाले चाहिँ अब के भन्नु भने म मिलो भने अब म भद्रगोलतिर पनि तिमीलाई म बोलाउँछु नि भन्नुभएको छ।
हो। अनि झक्कर थापा कस्तो लाग्यो तपाईँले? झक्कर थापाको भिडियो हेर्नु भएको थियो?
मैले हेर्नु पनि हेरेको थिएँ होइन त्यो भद्रगोलमा। र अहिले उसको गाना पनि निक्लिँदैछ अरे, गाना पनि हेर्नु मलाई चाहनु चाहिँ छ।
अनि तपाईँले काजी साहेबलाई पनि भेटे भन्नुभयो होइन, काजी साहेबको चाहिँ कस्तो लाग्यो त? के के भन्नुभयो काजी साहबले?
राम्रै छ भाइ तिम्रो रोल यताउति, अब तिम्रो हिटमा आउँछ यताउति, अब तिम्रो त्यो मेरी बादशाह हिटमा आएपछि तिमीलाई सहयोग गर्नेहरू धेरै धेरै हुन्छन् भन्नुभएको छ।
काजी साहब त एकदम धनी जस्तो देखिनुहुन्छ यहाँ तपाईँको मेरी बादशाहीको रोलमा होइन, कस्तो हुनुहुँदो रहेछ? निकै रिसा जस्तो पनि देखिनुहुन्छ, रिसाउनु हुँदो रहेछ कि छैन?
त्यसरी चाहिँ रिसाउनु भएको छैन, मसँग चाहिँ हाँस्नुहुन्छ, खुसी मान्नुहुन्छ होइन, र मलाई त्यहीमा चाहिँ खुसी लागिरहेछ।
अनि मेरी बादशाहीको समग्र टिमको कुरा गर्दाखेरि मेरी बादशाहीको टिम कस्तो रहेछ? राम्रै मिलनसार रहेछ कि एक दुईजना फटा पनि रहेछ नि त?
होइन, राम्रै छन् सबै।
सबै राम्रो छ।
हजुर, मलाई चाहिँ राम्रै लाग्यो। अब होइन, अब मान्छेहरूलाई चाहिँ हेर्दाखेरि नराम्रो देख्छन् होला, त्यो चाहिँ म भन्न सक्दिनँ। मलाई चाहिँ राम्रै लागिरहेछ त्यो रोल।
भर्खर आज मात्रै पूर्व आउनुभयो होइन, बाटो कस्तो लाग्यो तपाईँलाई?
हजुर। बाटो त अब डेन्जर छ नि हो। र अनि अब आउँदा आउँदै एकपट्टि चाहिँ खाडीमा एउटा गाडी पसेको थियो र अनि किशोर दाले चाहिँ देख्नु भएन र मैले चाहिँ देखेँ होइन। र त्यो ड्राइभर चाहिँ मऱ्यो कि बाँच्यो त्यो चाहिँ थाहा भएन होइन, हेर्नु चाहिँ पाइएन। गाडी चाहिँ कचाकुचुकै भइरहेको छ अगाडिको होइन, र म त चाहिँ हेर्न चाहन्थेँ होइन, गाडी नै रोकेन कि।
अब दसैँ नजिक आउँदैछ है, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने अब दाजु दिदीहरूलाई म यो भिडियो हेरेर मन पराइदिनु होला र सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। म चाहिँ दसैँ तिहारको सबैलाई शुभकामना छ र यो भिडियो हेर्नुमा मन पराइदिनु होला। हस् त नमस्ते।
दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र हामीसँग आज हुनुहुन्थ्यो चक्कु डन। मेरी बादशाहीमा एउटा सानो रोल पाउनु भएको छ उहाँले, सुरुवात यहीबाट हुनेछ उहाँको जिन्दगीको। यति भन्दै उहाँलाई सक्दो सहयोग गर्नुहोला, जति सकिन्छ त्यति सहयोग गर्नु भन्दै आज बिदा चाहन्छु। धन्यवाद।
हस् त नमस्ते, bye bye।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.